राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुटवल स्थित सुप्रिम सहकारी संस्थाको करोडौं रुपैयाँ अपचलन गरेको अभियोगमा उच्च अदालत तुलसीपुरले उनलाई कारागार पठाउने आदेश दियो। यही प्रकरणमा रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर सरकारी वकिलले जिल्ला अदालतको आदेश चित्त नबुझेको भन्दै उच्च अदालत तुलसीपुरमा पुनरावेदन दिएका थिए। उच्च अदालत तुलसीपुरले पनि रवि लामिछानेमाथि लागेका आरोप गम्भीर प्रकृतिका भएको भन्दै अनुसन्धान प्रभावित हुने सम्भावना औल्याउँदै उनलाई कारागारमा राख्न उपयुक्त हुने आदेश गरेको हो। सोही आदेशपछि लामिछानेलाई प्रहरीद्वारा पक्राउ गरिएको थियो भने यति बेला उनी भैरहवा कारागारमा छन्। कारागारभित्रैबाट रवि लामिछानेले उच्च अदालत तुलसीपुरको आदेश चित्त नबुझेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। तर उच्च अदालत तुलसीपुर विरुद्ध रवि लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको रिटको न्याय निरूपण हुन कति समय लाग्छ, त्यो सबैको चासोको विषय बनेको छ।
रवि लामिछानेजीको विरुद्धमा नेपालका चाहिँ सर्टेन निकैवटा अदालतमा चाहिँ उहाँको विरुद्धमा मुद्दा चलिरहेछ हैन। अब अहिले पछिल्लो चरणमा चाहिँ उच्च अदालतले जुन आदेश गरेको छ भनेको चाहिँ अनुसन्धानको लागि चाहिँ भित्रै राखेर चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर चाहिँ उहाँमाथि अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ जुन धरौटीमा जिल्ला अदालतले दिएको धरौटीमा उहाँलाई चाहिँ बाहिरै रहेर मुद्दा लड्न पर्ने अधिकार त्यो चाहिँ आदेश चाहिँ ठिक थिएन है भनेर चाहिँ उच्चले भित्र चाहिँ कारागार पठाउने आदेश दिएको छ। अब त्यसको विरुद्धमा चाहिँ रवि लामिछाने चाहिँ सर्वोच्च आउन सक्नुहुन्छ। सर्वोच्चले त्यो उच्च अदालतको आदेश चाहिँ ठिक थियो अथवा ठिक थिएन भनेर चाहिँ सर्वोच्च अदालतले आदेश हेरिसके पछाडि भनेको लगभग लगभग 2-3 महिनामा यो टुङ्गो लाग्छ।
त्यस पछाडि पनि फेरि उहाँले कानुनी प्रक्रिया त पुरा गर्नुपर्छ, अन्य जिल्लाको पनि बाँकी छन्।
अब बाँकी छ, त्यो त चलिरहन्छ। अब अन्य जिल्लाको बाँकी छ। अब अन्य जिल्लाले चाहिँ धरोटीमा उहाँलाई छ, एउटा त पर्सामा चाहिँ सानो पाइलाई के भने सहकारीमा उहाँको मुद्दै दर्ता भएको छैन भने पछाडि अब कानुनी प्रक्रियामा त उहाँ त एउटा नागरिक रूपमा त कानुनी प्रक्रियामा जानुपर्छ उहाँ।
कानुन व्यवसायीहरूका अनुसार यो मुद्दाको न्याय निरूपण हुन केही समय लाग्नेछ। त्यसपछि फेरि रवि लामिछाने सहकारीको प्रकरणमा जोडिएका अन्य 4 जिल्ला अदालत, 4 उच्च अदालत र अन्तत सर्वोच्चसम्म पुग्ने प्रक्रिया लामो हुने कानुन व्यवसायीको भनाइ छ। राजनीतिक दबावमा रवि लामिछाने रिहा हुने सम्भावना छैन। त्यसैले रवि लामिछाने रिहा हुन सर्वोच्चको आदेश कुर्नु बाहेक अरू विकल्प देखिएको छैन। रूपन्देही कारागारबाट रिहा भए पनि उनले फेरि अन्य 4 अदालतको मुद्दा सामना गर्नुपर्ने कानुनी बाध्यता छ। त्यसैले सबै जिल्लाको मुद्दा निरूपण हुन लामो समय लाग्ने कानुन व्यवसायीहरूको भनाइ छ। रवि लामिछाने लामो समयसम्म कानुनी प्रक्रियामा अल्झन सक्ने भएपछि स्वतन्त्र पार्टीका नेताहरू पनि मौन देखिएका छन्। सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा सुरुमा रवि लामिछानेलाई प्रहरीले पक्राउ गर्दा सडकदेखि सदनसम्म राजनीतिक प्रतिशोध भयो भन्ने स्वतन्त्र पार्टीका नेताहरू अहिले भने मौन बसेका छन्। रवि लामिछानेलाई पोखरा हिरासतमा राख्दा शीर्ष नेताहरूले पोखरामा अड्डा जमाएर बसेका थिए। तर उच्च अदालतको आदेशपछि रवि लामिछानेलाई भैरहवा कारागारमा लगिएपछि भने स्वतन्त्र पार्टीका नेताहरू भेट्न जान समेत छोडेका छन्। रवि लामिछाने सहित संस्थापन पक्षका केही नेताहरू रूपन्देही जाने गरेको भए पनि संस्थापन इतर समूहका नेताहरू भने आन्तरिक कामको बहानामा काठमाडौँमै बस्ने गरेका छन्। रवि लामिछानेको मुद्दा लम्बिने भएपछि अब नेतृत्व कसले सम्हाल्ने भन्नेमा होडबाजी सुरु भएको छ। यति बेला स्वतन्त्र पार्टीभित्र तीन धार देखिएको छ। स्वतन्त्र पार्टीभित्र संस्थापन समूहको नेतृत्व कार्यवाहक सभापति डोलप्रसाद अर्याल, पूर्व काङ्ग्रेसीहरूको नेतृत्व उपसभापति स्वर्णिम वाग्ले र पूर्व विवेकशील साझाहरूको नेतृत्व संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठले गर्दै आएका छन्। रवि लामिछाने सहकारी प्रकरणमा गत कार्तिकमा हिरासतमा पुगेपछि नै भावी नेतृत्वको विषयले चर्चा पाएको थियो। तर एकपछि अर्को गर्दै जिल्ला अदालतबाट लामिछाने धरौटीमा रिहा भएपछि भावी नेतृत्वको चर्चा सेलाएको थियो। तर अब भने आगामी 2 वर्षभित्र पार्टीको महाधिवेशन गरिसक्नुपर्ने अवस्थाका कारण पनि नेतृत्वका लागि चर्को होडबाजी चल्ने देखिएको छ।